Program is powered by
Wanted Saving and Credit Cooperative Limited, Makalbari, Kathmandu.
नमस्कार, हार्दिक स्वागत छ संगीतमालामा। संगीतमालाको यो आज अर्को बिल्कुलै नयाँ श्रृङ्खलाको साथमा उपस्थित भइसकेको छु। म तपाईँकै सुख दुःख अनि हाँसो रोदनको सारथी कमल सरगम। हामी प्राइम टाइम्स टेलिभिजनको पर्दा मार्फत कार्यक्रम संगीतमाला लिएर आउने गर्छौँ। हप्ताको सातै दिन फरक फरक प्रस्तुति र फरक फरक प्रस्तुताको साथमा आज म एक्लै विशेषतः नयाँ नौला गीतहरू सार्वजनिक गर्नका लागि आइसकेको छु। हप्ताभरि आएका चर्चित हामी सात गीतलाई यो विषयमा, सात गीत होइन छ गीतलाई यो विषयमा आज प्रस्तुत गर्ने कोसिसमा छौँ। हाम्रो सङ्ख्यात्मक रूपमा छवटा गीत छानिएर आएका छन्। तिनै गीतहरू आजको बसाइभरि बज्नेछन् अनि तिनै गीतहरूबाट मनोरञ्जन पक्कै तपाईँहरूले पनि लिनुहुनेछ, किनभने नेपालीहरूको महान पर्व विजयदशमी नजिकिएको छ। अब त केही दिनमै घर घरमा जमरा र त्यसै गरी चाहिँ रातो टिकाको चाहिँ माहौल देखिन्छ। अझ यसरी भनौँ, तिनै जमरा र रातो टिकामा हामी छरिनेछौँ, नजिकिनेछौँ। कार्यक्रमलाई प्रायोजन गरेको छ Wanted Saving and Credit Cooperative Limited, Makhalbari, काठमाडौँले, जसको प्रोपाइटर हुनुहुन्छ तिलकबहादुर श्रेष्ठ। तपाईँ पनि Wanted Saving and Credit Cooperative लिमिटेडमा गएर सेवा सुविधा लिन सक्नुहुन्छ भने सहकार्य गरेको छ ईशा फाउन्डेसन नेपालले है त। अब भने कार्यक्रमको सुरुवात पक्कै एउटा मिठो गीतबाट गर्नु छ। यति बेला लीलाजीले मिठो गीत तयार पार्नु भएको छ। लोकप्रिय गायक कुलेन्द्र विश्वकर्मा, त्यसै गरी साथीहरूको आवाजमा रहेको मिठो गीत हो। भर्खरै मात्र बजारमा आएको छ। शिव हमालको लय तथा शब्द सिर्जनामा गाउँै रमाइलो भाग 2 कार्यक्रमको प्रथम साङ्गीतिक कोसेलीतर्फ। यो मिठो गीत प्रस्तुतिमा जोडिसकेको छु। भर्खरै मात्र साङ्गीतिक बजारमा आएको गीत हो। तपाईँले असाध्यै रुचाउनु भएको छ। पछिल्लो समय नेपाली गीत सङ्गीतमा यस्ता मिठा मनसुने दशैंका भाकाहरूले अझ भरपुर मनोरञ्जन दिएको छ जस्तो लाग्छ। हामी गाउँपाखामा यति बेला भने क्यासेट बोकेर पहिला पहिला अलिकति ठ्याक्कै पुरानो दिनहरूको याद आउँछ यस्ता गीतहरू बज्दाखेरि, जब गाउँपाखामा लाहुरेहरू या सहरियाहरू गाउँ फर्किँदै हुनुहुन्थ्यो, जो काठमाडौँमा सहरिया भन्नाले काठमाडौँ प्रवेश गर्नुभएको, जो रोजगारका लागि या विदेश प्रवेश हुनुभएका हाम्रा रोजगारीकै लागि आउनुभएका दाजुभाइहरू गाउँ फर्किँदाखेरि एउटा क्यासेट टाउकोमा बोकेर आउनुहुन्थ्यो है, काँधमा बोकेर ठ्याक्क काँधमा क्यासेटमा चाहिँ यस्तै दसैँका गीतहरू बजाउँदै बजाउँदै गाउँै घन्काउँदै जानुहुन्थ्यो। अनि हामीलाई लाग्थ्यो ओहो साँच्चैकै दसैँ पो आएछ कि क्या हो भनेर। त्यो बेलामा ठ्याक्कै यही माहौल हुन्थ्यो। सायद यस्तै भएको होला धेरै गाउँपाखामा कुना कन्तरामा तपाईँको आफन्तहरू आउने बेला हुनुभयो होला है। धेरै ठाउँहरूमा विकासको लहरसँगै घर घरमै टेलिभिजन छ, घर घरमै क्यासेटहरू छ। अहिले त पहिला पहिला क्यासेट किन्नका लागि पैसा धेरै खर्चिनु पर्थ्यो। अहिले चाहिँ अब हामी थोरै खर्चमै हामीले चाहिँ मोबाइलबाटै सबै कुराहरू हेर्न पाउँछौँ। त्यो कारणले पनि सबै कुराहरूको व्यवस्थापन भएको छ जस्तो लाग्छ। यति बेला अर्को गीतको पालो भएको हामीलाई सङ्केत प्राप्त भएको छ। तपाईँको लागि अर्को मिठो गीत प्रस्तुतिमा जोड्दैछु। त्यसै गरी हार लाएर जाऊ यति बेला यो असाध्यै मिठो गीत बजारमा आएको छ। रञ्जित परियार नेपाली गीत सङ्गीतको यात्रामा असाध्यै मिठो प्रतिभाको धनी गायक हुन् भने पूर्णकला बेसी चर्चित गायिका जसको आवाजका धेरै गीतहरू चर्चामा छन्। उहाँहरूको आवाजमा रहेको यो गीतमा लय भने चाहिँ शब्द भने नवराज पन्तको रहेको छ, लय भने आशिष अविरलको रहेको छ। नवराज पन्तकै अफिसियल युट्युब च्यानलबाट नवराज पन्तकै प्रस्तुतिको रूपमा बजारमा आएको यो गीत अबको बसाइमा। यो मिठो गीत प्रस्तुतिमा जोडिसकेको छ। तपाईँलाई असाध्यै रुचाउनु भएको हो। अब अझै मिठो बन्दै तपाईँहरूको मनमा सर्दै जानेछ यो गीत पनि। भर्खरै मात्र साङ्गीतिक बजारमा आएको र नवराज पन्तको उत्कृष्ट शब्द र प्रस्तुतिको रूपमा बजारमा आएको गीत जोडेको थिएँ। कार्यक्रम संगीतमाला हेर्दै हुनुहुन्छ। Wanted Saving and Credit Cooperative Limited, Makhalbari, Kathmandu हाम्रो सहयात्रामा छ। सँगै ईशा फाउन्डेसन नेपाल पनि हाम्रो सहकार्यमा छ। यति बेला भने हामी अर्को गीततर्फ लाग्दैछौँ। तपाईँका लागि अर्को मिठो गीत चाहिँ यो पटक परेको छ। यो अलिकति मिठै बनेको छ। यो महिना नाम गरेर बजारमा आएको गीत हो। राजेन्द्र भण्डारी र कल्पना दाहालले आवाज दिनुभएको गीत हो। महिना नाम गरेर बजारमा आएको यही महिना हो, यो महिना भन्दा नि। र खुसीको खबर, कल्पना दाहाल चाहिँ यो पटकको पहिलो काठे लोकदोहोरी अवार्डबाट सम्मानित हुनुभएको छ, अवार्डेड हुनुभएको छ। र उहाँले चाहिँ हुक्का चिलिमले गीतबाट अवार्ड प्राप्त गर्नुभएको थियो, जसमा चाहिँ उहाँले लाइभ दोहोरी गाउनु भएको थियो। अब भने उहाँले आवाज दिनुभएको मिठो गीत प्रस्तुतिमा, अनि त्यसपछि आउँछन्। यो छोटो विश्रामसँगै पुनः स्वागत छ कार्यक्रम संगीतमाला हेर्दै र सँगै नजिक बसेर टेलिभिजन सेटको अगाडि हुनुहुन्छ जस्तो लाग्छ। शनिबार फुर्सद छ, घरमा बसेर के गर्ने भन्नुभएको होला, केही गर्नु पर्दैन। संगीतमाला खोल्नुहोस्, रमाइलो गर्नुहोस् र गीत लोक सङ्गीतमा रमाउनुहोस् है। तपाईँहरू पनि रमाइराख्नु भएको छ जस्तो लाग्छ। र हामीले योभन्दा अगाडि अत्यन्तै मिठो गीत प्रस्तुत गऱ्यौँ र त्यसको लगातै छोटो विश्राममा पनि साङ्गीतिक विश्रामकै रूप जस्तो तपाईँहरूको बिचमा केही गीतका झलकहरू देखायौँ। र अब भने तपाईँहरूले मन पराउनु भएका गीतहरूलाई सार्वजनिक गर्दै अगाडि बढ्दा अर्को मिठो गीत प्रस्तुत गर्ने बेला भएको छ। तर त्योभन्दा अगाडि दशैं के हो त भन्ने धेरैको मनमा उत्सुकता पक्कै हुन्छ, किनभने दशैं भन्ने बित्तिकै धेरैको पर्वको रूपमा रहन्छ र हामी सबैले चाहिँ दशैंलाई एउटा विशेष पर्वको रूपमा लिएकै छौँ जस्तो लाग्छ। घटस्थापनाबाट सुरु हुने दशैं हामीले कोजागत पूर्णिमाको दिनमा विदाई गर्छौँ र बिचमा विभिन्न थरीका फलफुल अनि सँगै टीका आर्जन गरेर विशेषतः आफ्नो मान्यजनको हातबाट टीका थापेर दशैंलाई आशीर्वादको पर्वको रूपमा लिने गर्छौँ। र जब दशैंमा थापेको आशीर्वाद चाहिँ वर्षौँभरि लाग्ने गर्छ भन्छन् हिन्दू धर्म मान्नेहरूले। र दुर्गाको पूजा गर्ने र घटस्थापना गरिसकेपछि अब चाहिँ विभिन्न फुलपाती भीमसेनको पूजा गर्ने लगायतका विभिन्न देवी देवताको पूजा गर्दै हिन्दू धर्मसँग परम्परासँग जोडिएका समग्र देवी देवताको पूजा गरेर यो परम्परालाई मनाइने गर्छ। र यो चाहिँ विशेषतः ब्राह्मण, क्षेत्री, अन्य विभिन्न जातिहरू अनि मगर लगायतका राई, गुरुङ, तामाङ अनि विश्वकर्मा परिवार लगायतका धेरै जातिहरू, धेरै हामीले अझ यसरी भनौँ बहुजाति बहुधार्मिक देश भएको हुनाले समग्र जातले समग्र धर्मलाई हामीले स्वीकार्ने गर्छौँ र यो हिन्दू धर्म पनि अन्य धर्म मान्नेहरूले पनि कहिलेकाहीँ विशेष रूपमा मनाउने गर्नुहुन्छ। र हामीले यही कारण पनि दशैंका कोसेलीहरू प्रस्तुत गर्दै अन्य सदाबहार गीतहरू प्रस्तुत गर्दै अगाडि बढिराखेका छौँ। यो साता आएका अनि केही यो महिनाभरि आएका गीतहरू पनि बज्नेछन् र अगाडि जानेछ। तीनवटा गीत बजाइसकेको छु, अझै मसँग तीनवटा गीत बाँकी छ अझै है। तीनवटा गीतको पालोमा अब भने अर्को एउटा मिठो गीत प्रस्तुतिमा जोड्दैछु। यो माया बोलाउन नाम गरेर बजारमा आएको गीत हो। यो भर्खर मात्र साङ्गीतिक बजारमा आएको र नेपाली सञ्चार क्षेत्रका असाध्यै लोकप्रिय सञ्चारकर्मी कृष्ण समीप सुवेदीको यसमा आवाज रहेको छ। हामी यति बेला यो गीत प्रस्तुतिमा जोड्छौँ। असाध्यै मिठो लोक आधुनिक शैलीको भाका हो। नेपाली गीत सङ्गीतमा विशेषतः लोकदोहोरी क्षेत्रमै असाध्यै रुचाएका लोकप्रिय लोक सञ्चारकर्मी र अब एउटा राम्रा कलाकार जसको आवाजका गीत, जसका सिर्जना नेपाली लोकगीतले कहिले पनि भुल्न नसक्ने सिर्जना गर्ने अजर अमर सिर्जनाका सर्जक कलाकार कृष्ण समीप सुवेदीको पछिल्लो साङ्गीतिक कोसेली ओ माया प्रस्तुतिमा जोडे, जसमा आवाज कृष्ण समीप सुवेदी र साथीहरूको रहेको थियो है। Wanted Saving and Credit Cooperative Limited Makhalbari काठमाडौँले प्रायोजन गरेको यो कार्यक्रम सङ्गीतमालामा हामी छौँ। हामी तपाईँहरूको बिचमा यस्तै मनसुने गीत सङ्गीतहरू प्रस्तुत गर्दै अगाडि बढिराखेका छौँ। तपाईँहरू पनि टेलिभिजन सेट नजिकै रहेर यो कार्यक्रमलाई निहाल्दै हुनुहुन्छ होला जस्तो लाग्छ। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ लोकगीत लोकसङ्गीत सँगै रहनुहोला, गीत सङ्गीतलाई माया गर्नुहोला, गीत सङ्गीतप्रति अगाडि बढ्ने अनि हौसला लिने बाटोहरूको खोजी गर्नुहोला है। कहिले पनि पछाडि फर्केर हेर्न पर्ने परिस्थिति लोकगीत लोकसङ्गीतलाई भएको छैन, त्यो तपाईँ हामीलाई पनि नहोस् भन्ने कामना गर्दै अब पनि अर्को गीततर्फ लाग्छु। अर्को गीत पनि असाध्यै मिठो बनेर बजारमा आएको छ। लीलाजी अर्को गीतलाई यति बेला प्रस्तुत गर्न तयारीमा हुनुहुन्छ। गीत अब हामी प्रस्तुतिमा जोड्छौँ, त्यसपछि भने यो गीतको बारेमा जानकारी दिन। यो मिठो गीत पशुपति शर्मा, कुमन अधिकारी, देवी घरती मगर र रमेश राज भट्टराईको आवाजमा थियो। भर्खर मात्र साङ्गीतिक बजारमा आएको।
सम्झना भण्डारीको पनि आवाज थियो। पशुपति शर्माकै अफिसियल युट्युब च्यानलबाट सार्वजनिक भएको गीत प्रस्तुत गरे तपाईँले भरपुर मनोरञ्जन लिनुभयो होला। दसैँ तिहारलाई लक्षित गरेर बजारमा ल्याइएको गीत थियो यो। हुन त पशुपति शर्माले हरेक वर्ष यस्ता मिठा मनसुने गीतहरू नै बजारमा ल्याउने गर्छन्। अब म थोरै कमेन्टहरू पढ्छु, जसको कमेन्टले चाहिँ हामीलाई असाध्यै माया र हौसला दिएको छ। एकैछिन यो यहाँ राख्छु। तपाईँहरूको कमेन्टहरू धेरै आएको छन्, जसले चाहिँ कार्यक्रमलाई एकदमै मनदेखि माया गरेर हामीलाई मनदेखि कमेन्ट गर्नुहुन्छ है, मनदेखि चाहिँ यसो गर्नुपर्छ है भनेर हौसला दिनुहुन्छ। त्यही हौसला स्वरूप नै हामीले यहाँ आएका कमेन्टहरू एकैछिन भए नि पढ्छौँ होइन, आनन्द आउँछ, कहाँ कहाँबाट हेर्नु हुँदो रहेछ भन्ने थाहा हुन्छ है। यता लेख्नुहुन्छ एन्जल मगरजीले, नमस्कार है, हजुरको कार्यक्रम हेर्दैछु भनेर लेख्नु भएको छ। बदमास केटो म रहेछ उहाँको नाम चाहिँ, उहाँको नाम चाहिँ सागर रहेछ। हेलो नमस्कार, हजुर कार्यक्रम हेर्दैछु भन्नुभएको रहेछ। अनि त्यसै गरी भीम खड्काजीले आजभोलि टिका सानो किन देखिन्न प्राइम टाइममा भन्नुभएको छ। ल आइराख्नु भएको छ त, हिजो चाहिँ हिजो के बार हिजो आउनु भएन के अरे अस्ति है, आइतबार र उहाँको चाहिँ भोलिको बसाइ पनि उहाँकै कार्यक्रम सुन्न हेर्न पाउनुहुन्छ। हो फोनिङ कार्यक्रममा चाहिँ अस्तिको दिन नआउनु भएको हो, नत्र भने उहाँको बिहिबार र आइतबारको लाइभ दोहोरी उहाँकै साथमा मात्र हेर्न पाउनुहुन्छ। र कतिपय समयमा म पनि पुगेको हुन्छु र अन्य समयमा उहाँको साथ र सपोर्ट तपाईँले पाउनु भएको छ, त्यो पनि जानकारी तपाईँलाई गराएँ। र धेरै साथीहरूले कमेन्ट गरिरहनु भएको छ, म कमेन्ट पढिराखेको छु है। यता अर्को साथी हुनुहुन्छ राजेश खड्काजीले पनि नमस्कार, हजुरको कार्यक्रम हेर्दैछु है, यति बेला सङ्गीतमाला अब्बल सङ्गीत मार्फत सबै सबैको लागि मिठो सम्झना भनेर लेख्नु भएको छ। यति बेला जापानबाट लेख्नुहुन्छ, नमस्कार, हजुरको कार्यक्रम हेर्दैछु है, म निशा अधिकारी भन्नुभएको रहेछ र अब्बल सङ्गीत मार्फत मलाई निशा अधिकारी भनेर चिन्ने नचिन्ने सबै सबैको लागि भनिदिनु है भन्नुभएको रहेछ। हस्, मैले भनिदिएँ नि है सबैजनालाई। त्यसै गरी अन्य साथीहरूको पनि कमेन्टहरू आइराखेको छ, म पढिराखेको छु। धेरै साथीहरूले कमेन्ट गर्नु पनि भएको छ है, म हेर्दै पनि छु, कतिपय चाहिँ छुट्छ पनि, त्यो कारणले पनि हो। र मैले चाहिँ नछुट्ने गरी तपाईँहरूको माया यहाँ सङ्घालेर बाहिर प्रस्तुत गर्ने कोसिस गरिराखेको छु। कार्यक्रम सङ्गीत मालामा तपाईँको साथ र माया उत्तिकै प्राप्त होस् भन्ने चाहन्छौँ हामी, र तपाईँहरू पनि त्यही चाहनुहुन्छ जस्तो लाग्छ, जहाँबाट जस्तो अवस्थाबाट हेर्दै हुनुहुन्छ। त्यसै गरी अर्को एसएमएस आएको छ, लेख्नुहुन्छ दीपक खड्काजीले कार्यक्रम हेर्दैछु है, अब्बल सङ्गीत सम्पूर्णलाई भनेर लेख्नु भएको छ भने त्यसै गरी अर्को साथी हुनुहुन्छ विनोद केसीजीले पनि अब्बल सङ्गीत मार्फत जति पनि कार्यक्रम सङ्गीत माला हेर्नुहुन्छ सम्पूर्णलाई भन्नुभएको रहेछ। र यता हाम्रो राणा तिलवीरजीले पनि नम्बर 1 कार्यक्रम सङ्गीत माला भनेर लेख्नु भएको छ। त्यसै गरी रोयल सरोजजीले पनि अब्बल सङ्गीत मार्फत सम्पूर्णलाई मिठो सम्झना भन्नुभएको छ। र यता लेख्नु भएको छ आयुष मेसी चौलागाईजीले पनि अब्बल सङ्गीत सम्पूर्णलाई मिठो सम्झना भन्नुभएको रहेछ। ज्ञानप्रसाद अधिकारीजीले पनि अब्बल सङ्गीत मार्फत सबै सबैलाई मिठो सम्झना छ है भनेर लेख्नु भएको छ है। उहाँहरू सम्पूर्णलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। अब भने कार्यक्रमबाट बिदा हुनुपर्छ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, सम्पूर्णलाई धन्यवाद छ। र हाम्रो कार्यक्रम तपाईँले कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्टमा आफ्नो मनमा लागेको जिज्ञासा कमेन्टमा लेख्नुहोला भन्दै भोलिको सम्मका लागि म बिदा हुन्छु। त्योभन्दा अगाडि अन्तिममा प्रताप दास र समीक्षा अधिकारीले आवाज दिनुभएको असाध्यै मिठो गीत छ यो, र तपाईँले पनि सुनिसकेपछि त्यो आनन्द लिनुहुन्छ, जसमा लय भने घमेश दुलालको रहेको छ, शब्द कमल सरगमको रहेको छ। यो गीत छोड्दै भोलिसम्मका लागि म तपाईँकै सुख दुःख अनि हाँसो रोदनको साथी कमल सरगम छुट्टिन्छु। नमस्कार, जय गीत, जय सङ्गीत।